सुरुमै सम्मान्य सभामुख महोदय, आज मात्रै बिहान अनेरास्ववियुका साथीहरू सिंहदरबार अगाडि सरकारसँग केही माग लिएर आइरहेका थिए। सरकारले प्रहरीले धरपकड गरेर दमन गरेर उनीहरूलाई पक्राउ गरेको छ र यो उनीहरू चाहिँ अनेरास्ववियुका विद्यार्थीहरू सिंहदरबार जलाउन आएका थिएनन्। उहाँहरू यो राज्य आतङ्कका विरुद्धमा, कानुनी राज्य र विधिका शासनका पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्न, आफ्ना मागहरू राख्न सरकारलाई ध्यानाकर्षण गराउन आएका थिए र जुन प्रकारको सरकारले व्यवहार गर्यो म त्यसप्रति खेद व्यक्त गर्दछु र अविलम्ब पक्राउ परिएका अनेरास्ववियुका अध्यक्ष दीपक धामी, विशाल खड्का, शिरीष बुढाथोकी, जित प्रसाद सिटौला, विष्णु उपरकोटी, सुदीप थापा र रवि मगरको अविलम्ब रिहाईको माग गर्दछु। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामी प्रतिपक्ष बेन्चमा छौँ र सामान्यतया प्रतिपक्ष भनेपछि सरकारको विरोध गर्ने, आलोचना गर्ने मात्रै काम हो भन्ने सत्तापक्षका मान्यज्यूहरूलाई लागिरहेको छ। त्यसो होइन। हामी विरोधी बन्न चाहँदैनौँ। कसैको विरोध गरेर, सरकारको विरोध गरेर हामीलाई कुनै पनि प्रकारको लाभ हुन्छ भन्नेमा हामी छैनौँ र हामी परम्परागत शैलीको चाहिँ प्रतिपक्ष पनि बन्न चाहिरहेका छैनौँ। हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न खोजिराखेका छौँ। त्यसकारण हामी वास्तवमा भन्ने हो भने सरकार सफल भएको हेर्न चाहन्छौँ। सरकारले सफलता प्राप्त गरोस्, जनताको मतको सम्मान गरोस्, जनताका अपेक्षाहरूलाई, आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई यसले एड्रेस गर्न सकोस् र वास्तवमै जुन प्रकारको जनमत प्राप्त गरेको छ, प्रचण्ड जनमत, अपार जनमत प्राप्त गरेको छ, त्यसप्रति न्याय होस्, त्यसको सम्मान होस् र राम राज्य होस्, कानुनी राज्यको स्थापना होस्, विधिको शासन बनोस्, संविधानको कार्यान्वयन होस्, हामी त्यो चाहन्छौँ। लोकतन्त्र सुदृढीकरण होस्, राष्ट्रियताको सम्वर्धन होस्, हामी त्यो चाहन्छौँ र हाम्रो पनि त्यो चाहना हो। त्यसकारण यो सफल होस्, यो सरकारले यी कामहरू गरोस्, सफलता प्राप्त गरोस्, अगाडि बढोस् भन्ने चाहन्छु। अपार जनमत प्राप्त गरेको छ। लोकतन्त्रमा यो सरकारले प्राप्त गरेको जनमत यो अभूतपूर्व घटना हो। योभन्दा अगाडि नेपाली काङ्ग्रेसले 15 सालमा प्राप्त गरेको जनमत, त्यसपछि पनि विभिन्न किसिमले त आए, तर एउटै पार्टीले यो प्रकारको अभूतपूर्व जनमत प्राप्त गरेको थिएन। यो अभूतपूर्व घटना हो र यसपछि पनि प्राप्त गर्दैन। त्यसकारण यसको सदुपयोग होस्। नेपालको विकासमा नेपाली जनताको आकाङ्क्षा र चाहनालाई पुरा गर्ने कुराका सन्दर्भमा यो जनमतको सम्मान होस्, यो जनमतको चाहिँ उपयोग होस्, हामी त्यो चाहन्छौँ। अर्को कुरा, लोकतन्त्रमा जनमत र जनताभन्दा माथि कोही पनि हुँदैन। अर्को कुरा, यो सरकार सफल हुनुपर्ने दुईटा कारण देख्छु र मेरो समर्थन पनि छ यो कुरामा। पहिलो कुरा त यति अभूतपूर्व जनमत प्राप्त गरेको छ, यो गणतन्त्रमाथिको, संविधानमाथिको विश्वास हो नि, लोकतन्त्रमाथिको विश्वास हो नि। र यो सरकार पनि यति अभूतपूर्व जनमत प्राप्त गर्दा पनि असफल भयो भने भोलिका दिनमा यो व्यवस्थामाथि गम्भीर प्रश्नहरू सिर्जना हुन्छ। लोकतान्त्रिक गणतन्त्रमाथि, संहितामाथि, धर्मनिरपेक्षतामाथि, जनताका अधिकार प्राप्त गर्ने यो व्यवस्था लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। यो व्यवस्थामाथि गम्भीर प्रश्नहरू सिर्जना हुन्छन् र व्यवस्थामाथि फेरि विभिन्न खालका खतराहरू आइलाग्न सक्छन्। त्यसकारण हामी यो व्यवस्थाको सुदृढीकरण चाहन्छौँ, यो व्यवस्थाको हामी दीर्घजीवन चाहन्छौँ। किन भन्दा मैले धेरै पटक भनेका छौँ, कुन पार्टीले जित्ने कुरा, कुन व्यक्तिले जित्ने कुरा लोकतन्त्रमा त्यो गौण हो, प्रधान होइन। लोकतन्त्रले जित्नु पर्दछ, जनताले जित्नु पर्दछ र व्यवस्थाले जित्नु पर्दछ। त्यो हामी त्यो चाहन्छौँ, किनभने हामी यो व्यवस्थाका निर्माता हौँ। यो व्यवस्था निर्माण गर्नका लागि ठुलो सङ्घर्ष, ठुलो बलिदान, ठुलो त्याग समर्पण गरेर आएका छौँ। त्यसैले यो व्यवस्थाले जित्ने कुरा, जनताले जित्ने कुरा, राष्ट्रले जित्ने कुरा प्रधान कुरा हुन्छ र त्यसकारण यो सरकार सफल हुनुपर्छ, जनताको यो मतको सम्मान गर्न सक्नुपर्छ, हामीले त्यो चाहिरहेका छौँ। दोस्रो कुरा, सामान्य प्रधानमन्त्री बालेन र शाह र रवि लामिछाने ज्यूको नाममा मात्रै आएको जनमत होइन यो। राष्ट्रिय स्वतन्त्र पार्टीकोले प्राप्त गरेको जनमत। मलाई के लाग्छ भने एउटा पुस्ताले प्राप्त गरेको जनमत, युवा पुस्ताले, युवा पुस्तामाथि नेपाली जनताले भरोसा गरे, युवा पुस्तामाथि नेपाली जनताले विश्वास गरे कि अब युवाले केही गर्छन्, देशको नेतृत्व गर्छन्, विकासको नेतृत्व गर्छन्। व्यवस्था परिवर्तन एउटा पुस्ताले गर्यो, अब नेपाली जनताको अवस्थाको परिवर्तन युवा पुस्ताले गर्छन् भनेर युवा पुस्तालाई व्यवस्था के अरे विश्वास गरेर दिएको जनमत हो भन्ने लाग्छ मलाई। त्यसकारण यो सरकार असफल हुँदा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ। र जब कुनै पनि देशमा, कुनै पनि समाजमा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ भने देशले धेरै लामो समयसम्म त्यसको क्षति बेहोर्छ। यो गम्भीर कुरा हो। त्यसकारण पनि हामी यो सरकारको सफलता चाहन्छौँ। मान्यज्यू, सम्माननीय सभामुख महोदय, म यो सदनलाई गम्भीरतापूर्वक यो राख्न चाहन्छु। त्यसकारण हाम्रो कुनै पूर्वाग्रह छैन, हाम्रो प्रतिशोध छैन। हामी सरकारले गरेका कमजोरीहरू, सरकारले कहीँ ल्याप्सेसहरू छन् भने त्यसलाई देखाउने यो हाम्रो जिम्मेवारी हो। हामी पनि जनमत लिएर यो सदनमा आएका छौँ। त्यसो भएको हुनाले यो हाम्रो जिम्मेवारी भएको हुनाले हामी हाम्रो जिम्मेवारी अनुरूप हामीले काम गरिरहेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छौँ। तर सम्माननीय सभामुखज्यू, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, मान्यज्यूहरूलाई भन्न चाहन्छु कि साँच्चीकै जनमत अनुसारको, जुन नेपाली जनताको अपेक्षा र आकाङ्क्षा अनुसारको यो सरकारले काम गरिरहेको छ, यो सरकारको कार्यशैली छ, त्यो ढङ्गले अगाडि बढिरहेको छ। अलि पहिला पहिला त यहाँहरूले पनि जे कुरामा पनि ढ्याम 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 ताली हान्नुहुन्थ्यो, अहिले त यहाँहरूले पनि प्रश्न गर्न थाल्नुभएको छ नि। यहाँहरूका पनि त प्रश्न छन् नि त। म सत्ता पक्षका मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि रामराज्य चलिरहेको छ, हाम्रो काम त सत्तालाई, सरकारलाई सही बाटो देखाउने, गलत भएको ठाउँमा गलत भन्ने हो कि होइन, त्यसका लागि हामीले जनमत लिएर आएका हौँ कि होइनौँ। अनि हामीले त्यो कुरा सदनमा गर्दा मान्य गृहमन्त्रीज्यू सदनमा आउनुहुन्छ र थर्काउनुहुन्छ, हप्काउनुहुन्छ, यहाँ चिच्याउने, यहाँ घोक्रो फुटाउने। अनि एउटा मान्यले सदनमा नआएर कहाँ चाहिँ भन्छ, आफ्ना कुराहरू कहाँ राख्छ? काम गर्ने काम त कार्यकारिणी अधिकार प्राप्त गरेको त सरकारले हो नि, सरकारले गरिराखेको छ त। प्रतिनिधि सभाका सदस्यहरूले त सदनमा आएर जनताका कुराहरू, सरकारले गरेका कामहरूको समीक्षा गर्ने कुरा गर्ने होला नि त। म यो कुरा राख्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि सरकार सचिनुपर्छ, सही ढङ्गले अगाडि बढ्नुपर्छ। म त्यो आग्रह अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई कुनै पनि रहर छैन। हाम्रै पुस्ताको एउटा व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा लागि पनि गौरवको विषय हो। मन्त्रीहरू हुनुहुन्छ धेरै साथीहरू हाम्रो पुस्ताका, गौरवको विषय हो नि। कहिलेकाहीँ लोभ पनि लाग्छ। 30-30 वर्ष हामी यो आन्दोलनमा, आज म 44 वर्षको भयो यो आन्दोलनमा लागेको, झन्डै 29-30 वर्ष भयो। अनपेड हिसाबले, भोलिन्टियरिङ हिसाबले र अनवरत रूपमा होल टाइमर भएर 29-30 वर्ष भएछ साथी। आज बल्ल मान्य भइरहेछ। राजनीति गरेको 6 महिना पुगेको छैन गृहमन्त्री, 4 वर्षमा प्रधानमन्त्री, 3 महिनामा चाहिँ सांसद भएर आउनु भएको छ। यहाँहरूको प्रगति उन्नति देख्दा कहिलेकाहीँ हामीलाई पनि आहा लाग्छ, तर सँगसँगै चिन्ता र डर पनि लाग्छ, प्रश्नहरू पनि सिर्जना हुन्छन्। कतै यो उपलब्धिले देशको लोकतन्त्रलाई, देशको राष्ट्रियतालाई र नेपाली जनताका आकाङ्क्षा र चाहनाहरूलाई, अपेक्षाहरूलाई कतै ओह्रालोतिर अधोगतितिर त लाने होइन, त्यो प्रश्न पनि खडा हुन्छ र चिन्ता पनि लाग्छ। र व्यवहार हेर्दा, कार्यशैली हेर्दा सरकारको, र यहाँहरूले पनि प्रधानमन्त्रीले नेपालले पनि धेरै ठाउँमा सीमा मिचेको छ भन्दै गर्दा ढ्याप ढ्याप एकदम चाहिँ त्यो ताली हान्दा स्कुलका बच्चाहरूले यसरी चिन्ता लाग्छ, डर लाग्छ, कतातिर जाँदैछु भनेर। त्यसकारण हामी संयमित हुन, हामी बडो विवेकशील ढङ्गले अगाडि बढ्न, हामीले राइट र सत्य र असत्यलाई, राम्रो र नराम्रोलाई छुट्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री बल्ल बल्ल सदनमा आउनुहुन्छ, नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको छ भन्नुहुन्छ। यो अभिव्यक्ति अहिलेसम्म सार्वभौम सत्ता सम्पन्न राष्ट्रका कुनै पनि कार्यकारी प्रमुखले विश्वमा कहीँ पनि दिएको छैन। इभन अमेरिका, भारत, चीन, रसिया जस्ता शक्तिशाली राष्ट्रका प्रमुखहरूले पनि दिएको छैन मान्यज्यूहरू, दिन सक्दैन। अनि नेपालको प्रधानमन्त्रीले त्यो भन्नुहुन्छ, हामी त्यसलाई अनुमोदन गर्छौँ। र आज झन्डै 45 दिनदेखि विपक्षले निरन्तर रूपमा यो अभिव्यक्तिको सच्याउने, यो अभिव्यक्तिलाई सच्याउने, फिर्ता लिने, जनतासँग माफी माग्ने कुरा गर्दा गरिरहेको छ। त्यो विपक्षीको मात्रै कुरा हो कि देशको कुरा हो? आज राष्ट्रियताका सवालमा सदन यसरी विभाजित हुने कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्तोलाई नेपालको नक्सामा समेट्दाखेरि सदनमा सर्वसम्मत भएको थियो। राष्ट्रियताका विषयमा आज सदनमा सर्वसम्मत हुनुपर्छ कि पर्दैन थियो, तर आज विभाजित छ। यो गम्भीर र दुःखद कुरा हो। अनि यो कुरा विपक्षीले उठाउँदा, यो कुरा विपक्षीले सदनमा चाहिँ यो राष्ट्रघात भयो, यो देशद्रोह भयो, यो गलत भयो भन्दा चाहिँ अनि विपक्षीले विरोध गरेको मान्नुहुन्छ। हामीले भन्यौँ सुकुम्बासीको यथेष्ट व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर ठिक छ, हुकुमवासीलाई कारवाही गरौँ, तर वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गरौँ भन्यौँ। हामीलाई विरोधी बनाइयो। तर आज हामीले भनेको कुरा सत्य रहेछ कि रहन्छ? हतारमा गरिने कुराले हतपतका काम लतपत भने जस्तै आज सुकुम्बासी नागरिकहरूको के अवस्था भइरहेको छ? आज विश्व गुरुङ जो 5 कक्षामा पढ्ने एउटा सुकुम्बासी बस्तीमा बस्ने बच्चा रोइरहनु भएको छ, अनि उतातिर गणेश नेपालीको श्रीमती र उनको बच्ची रोइराख्नु भएको छ, अनि यहाँ सदनमा आएर गृहमन्त्री रुनुहुन्छ। सदनको रोस्टरमा गृहमन्त्री सुदन गुरुङ रुने, सुकुम्बासी बस्तीमा मैले खान पाइनँ, लाउन पाइनँ, चिसो भयो रातभरि, सुत्न पाइनँ, डुबेको छु भनेर विश्वको एउटा 5 कक्षामा पढ्ने विश्व गुरुङ रुने, अनि उता राज्यको नीतिका कारणले आत्मदाह गरेर मृत्युवरण गरेका गणेश नेपालीकी श्रीमती रुने। म कसको आँसु सही मानौँ सम्मान्य सभामुख महोदय? म कसको आँसु सक्कली मानौँ र कसको आँसु नक्कली मानौँ? अवश्य पनि ती गणेश नेपालीकी श्रीमतीको आँसु सक्कली थियो, वास्तवमा पीडा भरिएको थियो। त्यो विश्व गुरुङ जो सुकुम्बासी बस्तीमा खान नपाएर, ओढ्न नपाएर, लुगा लगाउन नपाएर चिसोले रातभरि कठाङ्ग्रेर बिहान रुँदै थियो, त्यो विश्व गुरुङ बाबुको आँसु सक्कली थियो, नक्कली थिएन। त्यो गोहीको आँसु थिएन।